बिटु दाना परिवर्तन गरेपछि कुखुराहरू थुप्रै मरे सर, लौ न यो के भएको हो, यो कुखुराहरू किन मरेको हो, जानकारी गराइदिनुहोस्, एउटा भिडियो बनाइदिनुहोस् भनेर थुप्रै किसान साथीहरूले अनुरोध गर्नुभएको छ। सोही आधारमा आज हामी बिटु दाना प्रयोग गरेपछि किन कुखुराहरू मर्छन्, यो बेलामा के के कुराहरूमा विचार पुर्याउनुपर्छ अथवा कुखुरा मर्न नदिनको लागि अथवा 28 दिनपछि कुखुराहरू मर्न नदिनको लागि के गर्नुपर्छ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नमस्ते किसान टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा सनिता घिमिरे, टेक्निकल सपोर्टमा विशाल अधिकारी अनि म रमेश पोखरेल। साथीहरू, ब्रोइलर कुखुरा पालन भन्ने बित्तिकै एकदमै च्यालेन्जिङको विषय हो। हामीले जसरी सजिलै देख्छौँ, हामी चल्ला ल्याउँछौँ, कुखुरा ल्याउँछौँ, दाना हालिदिन्छौँ, पानी हालिदिन्छौँ, हुर्किन्छ, ठुलो बनाउँछौँ अनि बेच्छौँ, अनि मुनाफा कमाउँछौँ अथवा लाखौँ लाख कमाउँछौँ भन्ने जुन हामीले सजिलै हेरेका हुन्छौँ, ब्रोइलर कुखुरा पालनबाट मुनाफा कमाउनु त्यति सजिलो छैन। तपाईँलाई ब्रोइलर कुखुराको बारेमा सम्पूर्ण ज्ञानहरू भयो, हरेक रोगका कुराहरू, रोगदेखि व्यवस्थापनका कुराहरूको सबै ज्ञान जानकारीहरू भयो भने मात्र तपाईँ ब्रोइलर कुखुरा पालनमा र राम्रोसँग समय दिन सक्नुभयो भने मात्रै सफल हुन सक्नुहुनेछ। नत्र भने तपाईँले गर्नुभएको व्यवसाय घाटामा जान्छ अथवा तपाईँ डुब्ने सुनिश्चित नै हुन्छ। यति गर्दा गर्दै त साथीहरूको अहिलेको अवस्था यति नाजुक छ कि किसान साथीहरू टाउकोमा हात समात्नुपर्ने, पुरपुरोमा हात समात्नुपर्ने अवस्था आइसकेको छ। किसान साथीहरूले पनि अलिकति नबुझेको अवस्था छ। अघिल्लो वर्षहरूमा के कस्ता चाहिँ रेटमा अपडाउन भएको थियो, कस्तो उतार चढावहरू आएको थियो, विचार गरेर चल्लाहरू हाल्नुपर्ने हुन्छ। त्यो विचार नगरी चल्ला हालिदिनुहुन्छ। अहिले साउन महिना लागिसक्यो। साउनमा धेरै ठाउँमा मासु बार्ने चलनहरू हुन्छ, मासु माछा नखाने चलनहरू हुन्छ, जसले गर्दा तपाईँको कुखुरा निस्किएको निस्किए हुन्छ, बजारमा कुखुरा खपत हुँदैन। जसले गर्दा अहिले थुप्रै किसान साथीहरूले लौ न सर, मेरो त 52 दिनको भइसक्यो, 55 दिनको भइसक्यो, जति कुखुरा बेच्दा आउँछ त्योभन्दा डबल दाना खान लागिसक्यो, बर्बाद भयो, योपल्ट त डुबेँ भनेर भनिरहनु भएको छ। यस्तो बेलामा तपाईँहरू एकदमै विचार पुर्याउनु पर्ने हुन्छ साथीहरू। चल्ला हाल्नभन्दा अगाडि तपाईँको चल्ला कहिले निस्किन्छ, कुन डेटमा निस्किन्छ, त्यो बेलामा बजारको अवस्था कस्तो रहन्छ, यो विचार गरेर मात्र चल्ला हाल्नुपर्ने हुन्छ। यो त अहिले तत्कालको अवस्थाको बारेमा हामी कुराकानी गऱ्यौँ साथीहरू। लागौँ आजको मुख्य विषयवस्तुतर्फ नै। बिटु दाना प्रयोग गरिसकेपछि अथवा कुखुरा 28 देखि 30 दिनको भएपछि भट्टाभट कुखुरा मर्न थाल्छ। किन मर्न थाल्छ त भन्दा साथीहरू, सबैभन्दा पहिला तपाईँ हाम्रो कमजोरी के हुनसक्छ भने हामीले दाना परिवर्तन गर्ने बेलामा 1 नम्बर दाना चलाइरहेका हुन्छौँ भने 28 दिन आयो, अब दाना परिवर्तन गर्नुपर्छ, सिधै 2 नम्बर दाना दिन्छौँ, त्यहाँनिर हाम्रो कमजोरी भयो। 25%, 50% र 75% दरले तपाईँले दानाको परिवर्तन गर्नुपर्ने हुन्छ। यसरी मिसाएर 2 दिनसम्म 1 र 2 मिसाएर तपाईँले दाना परिवर्तन गर्नुभयो र दाना परिवर्तन गर्दै गर्दा पानीमा जुन पानी दिनुहुन्छ तपाईँले दाना परिवर्तन गर्ने 28औँ दिनको दिन र 29औँ दिनको दिनमा तपाईँले पानीमा एम्प्रोलियम पाउडर, AMPROLIUM, amprolium powder अथवा यसलाई केप्रोलियम पाउडर पनि भन्ने गरिन्छ। यो पाउडर पानीमा मिसाएर दिनुभयो भने पक्कै पनि तपाईँको दाना परिवर्तन गर्दा एउटा दानाबाट अर्को दानामा जाँदा समस्या आउने समस्याबाट तपाईँ बच्न सक्नुहुनेछ। अब एम्प्रोलियम पाउडर कति दिने त भन्ने पनि कुरा आउँछ साथीहरू। यो एम्प्रोलियम पाउडरमा आउने गर्छ, यो त बुझिहाल्नुभयो। यो पाउडर 10 लिटर पानीमा 1 चिया चम्चाको दरले अथवा 20 लिटर पानी बनाउनु भयो भने 2 चिया चम्चा, 50 लिटर बनाउनु भयो भने 5 चिया चम्चा, त्यसरी तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। जुन 2 दिनसम्म तपाईँले दाना मिक्स दाना दिनुहुन्छ, मिसाएर दिनुहुन्छ, यो बेलामा लगातार रूपमा तपाईँले एम्प्रोलियम पाउडरको प्रयोग गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको कुखुराले एउटा दानाबाट अर्को दानामा जाँदाखेरि दिशामा समस्या आउने, पचाउन समस्या आउने, खान मन नगर्ने जस्ता समस्याहरूबाट तपाईँले छुटकारा पाउन सक्नुहुनेछ। अर्को रह्यो साथीहरू, यो बिटु दाना आफैमा एकदमै खरो दाना। यसै त हामीले ब्रोइलर कुखुरालाई खुवाइरहेको दाना भनेको पेलेट दाना हो। पेलेट दाना भनेको भुटेर तयार गरिएको दाना साथीहरू। भुटेको कुरा भन्ने बित्तिकै सुक्खा हुन्छ, यो हामीलाई पनि जानकारी भएको कुरा हो। यसरी सुक्खा दाना तपाईँले हाल्दै गर्दा 1 नम्बर दानाभन्दा 2 नम्बर दानाले शरीरमा हिट बढी पैदा गर्छ अथवा तातो बढी पैदा गर्छ र वरिपरि तपाईँको ड्रिङ्करमा अथवा पानीको भाँडामा पानी सकिएको छ भने पनि तपाईँले त्यो दाना खाने बित्तिकै कुखुराले पानी खान खोज्दा पानी खान पाएन भने पनि दाना अड्काएर, घाँटीमा अड्काएर मर्ने समस्या आउँछ साथीहरू।
हामीले के सोच्नु भएन भने ओहो खोरभित्र त मैले 10वटा ड्रिङ्कर हालिदिएको छु, एउटामा मात्र सकिएको त हो नि, दुईटामा मात्र सकिएको त हो नि, अरू 8वटामा त छँदैछ भन्ने हामी सोच्नु भएन साथीहरू। तपाईँले एउटा ड्रिङ्करमा मात्र पानी सक्यो भने पनि तुरुन्तै त्यो ड्रिङ्कर निकालेर फ्रेस पानी हालिदिइहाल्नुपर्ने हुन्छ। जुनमा सक्यो त्यसलाई तुरुन्तको तुरुन्तै चेन्ज गरिदिइहाल्नुपर्ने हुन्छ। किनभने ब्रोइलर कुखुराहरू यति अल्छी हुन्छ कि आफ्नो वरिपरि रहेको भाँडाको दाना खाने, वरिपरि रहेको भाँडाको पानी खाने गर्दछ, पर गएर खान रुचाउँदैन, त्यहीँ खाने त्यहीँ बस्ने, नजिकै खाने नजिकै बस्ने। उनीहरूलाई त जहाँ बसेको छ त्यहीँ नै दाना र पानी लैदियो भने बल्ल मजाले खाने, यो किसिमको नेचरको ब्रोइलर कुखुराहरू हुने गर्दछ। यसै त साथीहरू अब 45 दिनमै निकाल्ने कुखुराहरू अब तपाईँको 0-1 दिनबाट 45 दिनभित्रमा हामीले सामान्यतया हरियो साग लगाउँदा त उत्पादन हुन गाह्रो हुन्छ भने हामी कुखुरा नै 2.5 किलो, 3 किलो, 3.5 किलोकोसम्म बनाएर बेचिरहेका हुन्छौँ। भनेपछि ध्यान त पक्कै पनि दिनुपर्ने नै भयो साथीहरू। तपाईँले 2 नम्बर दाना परिवर्तन गरिसकेपछि अथवा 2 नम्बर दाना हालिसकेपछि भने तपाईँले खोरमा निरन्तर निगरानी गर्नुपर्ने हुन्छ। कुखुराले दाना अड्काइरहेको छ कि, भाँडामा पानी सकिरहेको छ कि, के समस्या आइरहेको छ, कुखुरा छटपटाइरहेको छ कि के छ, यो बारेमा तपाईँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। सँगसँगै गएर यो दाना परिवर्तन गर्ने बेलामा अघि नै भने साथीहरू, तपाईँले भिटामिन अथवा सप्लिमेन्ट्रीहरूको मल्टिभिटामिनहरूको प्रयोग गर्नु भएन। 1 नम्बरबाट 2 नम्बर दानामा जाँदा त्यो दाना नै पचाउनको लागि यसलाई गाह्रो भइरहेको हुन्छ भने त्यो बेलामा तपाईँले भिटामिन अथवा सप्लिमेन्ट्री पनि हालिदिनु भयो भने कुखुराले पचाउन सक्दैन अनि कुखुरा मर्न सम्भावना आउँछ। सँगसँगै गएर यो कुखुराको चाहिँ ग्रोथ बढाउने न्युमा हाई प्रोटिनहरू भएको, प्रोटिनले मासु लाग्छ भनेर हाई प्रोटिनहरू भएको पाउडरहरू, ग्रोथ प्रमोटरहरूको प्रयोग गर्नुभयो दाना परिवर्तन भएको बेलामा अथवा 2 नम्बर हुँदै गरेको बेलामा भने पनि समस्या आउन सक्छ साथीहरू। त्यसमाथि पनि दिउँसोको समयमा अलिकति गर्मी समय छ र गर्मी समयमा तपाईँले मल्टिभिटामिन अथवा ग्रोथ प्रमोटर अथवा प्रोटिन हालिदिनु भयो भने कुखुरालाई एकदमै हिट स्ट्रेस हुन्छ, शरीर एकदमै तातेर जान्छ, जसले गर्दा यत्तिकै हार्ट एट्याक भएर कुखुरा मर्न पनि सक्छ, छटपटाएर उफ्रेर कुखुरा मर्न पनि सक्छ। अर्को 2 नम्बर दाना खाइसकेपछि कुखुरा मर्ने समस्या भनेको साथीहरू कुखुरामा पानी जम्नु नै हो। पानी जमेर पनि थुप्रै कुखुराहरू मर्ने गर्छ 2 नम्बर दाना खाइसकेपछि। यो ब्रुडिङको बेलामा तपाईँले राम्रोसँग ब्रुडिङ गर्ने बेलामा अक्सिजनको पास राम्रोसँग गर्नु भएन भने पनि कुखुरामा समस्या आउने गर्दछ अथवा पानी जम्ने समस्या आउने गर्दछ। त्यसै गरी साथीहरू जुन कुखुरा पाल्ने ठाउँको मौसम छ, एकैचोटि जाडो हुने, एकैचोटि चिसो हुने, एकै दिनमा तपाईँको पानी परिदिरहेको छ, फेरि घाम चर्केर एकदम टन्टलापुर घाम चर्केर गर्मी भइरहेको छ, अनि फेरि तपाईँको चाहिँ केही समयमा नै फेरि एकदमै चिसो भएको छ, अपडाउन भएको छ भने पनि यो समस्या आउन सक्छ, कुखुरा मर्ने समस्या आउन सक्छ। अब पानी जमिरहेको छ कुखुरामा, कुखुरा मर्दाखेरि तपाईँले चिरेर हेर्दाखेरि पानी जमेको भेट्नुभयो भने तपाईँले भेटनरीमा पाइन्छ नेफ्रोटेक अथवा नेफ्रो केयर भनेर पनि पाइन्छ, नेफ्रोटेक भनेर पनि लिक्विड पाइन्छ। त्यो लिक्विड ल्याएर 1 लिटर पानीमा 1 ml को दरले हालेर दिन सक्नुहुनेछ लगातार 5 दिनसम्म। यसले तपाईँको कुखुराको मोर्टालिटीलाई कम गर्ने गर्दछ भने यो एकैचोटि तातो र एकैचोटि चिसो हुने मौसमलाई चाहिँ तपाईँले ब्यालेन्स गर्नुपर्ने हुन्छ। साह्रै चिसो भएको छ भने खोरलाई न्यानो बनाइदिनु पर्ने हो कि, धेरै गर्मी भएको छ भने खोरमा चाहिँ तपाईँको फ्यानहरू चलाउनु पर्ने, पङ्खाहरू चलाउनु पर्ने हो, अथवा ग्लुकोज पानी हाल्नुपर्ने हो कि, अथवा भिटामिन सीको पो प्रयोग गर्नुपर्ने हो कि, यो बारेमा हामीले धेरै गर्मी भयो कुखुरा मर्न थाल्यो भने के गर्ने भनेर पनि भिडियो बनाएका छौँ। जाडोमा कसरी कुखुराको हेरचाह गर्ने भनेर पनि भिडियो बनाएका छौँ। हाम्रो च्यानलमा तपाईँका प्राय सबै समस्याहरूका समाधानको भिडियोहरू छन् साथीहरू। नमस्ते किसान टिभीमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। हरेक भिडियो तपाईँको लागि पक्कै पनि प्रभावकारी हुनेछ हाम्रो कुखुरा पालक किसान साथीहरूको लागि, किनभने हाम्रो लक्ष्य नै कुखुरा पालक किसान साथीहरू चाहिँ नोक्सानमा नजानुहोस्, डुब्नु नपरोस्, केही जानेका कुराहरू किसान साथीहरूलाई सेयर गर्न पाइयोस् भन्ने हो। साथीहरू यी सबै समस्याहरूलाई तपाईँले अलिकति ध्यान दिनुभयो, राम्रोसँग ध्यान दिनुभयो तर पनि कुखुरा मरेको छ भने अर्को समस्या के हुनसक्छ भने साथीहरू, कति साथीहरूले त ए फलानुले त भ्याक्सिन लगाएको थिएन, त्यही भएर मैले योपल्ट भ्याक्सिन लगाइदिनँ, मैले पहिलो हप्ताको त लगाएँ, दोस्रो हप्ताको त लगाइनँ, अथवा पहिलो र दोस्रो लगाएँ, तेस्रो र चौथो त पर्दैन, यस्तो पनि भन्नुहुन्छ साथीहरू। तर पहिलो, दोस्रो, तेस्रो र चौथो हप्ता अनिवार्य रूपमा तपाईँले 7 दिन 14 दिन 21 दिन र 28 दिनको दिनमा चारवटा भ्याक्सिनहरू, रानीखेत र गम्बारको भ्याक्सिन तपाईँले अनिवार्य रूपमा लगाउनुहुन्छ पर्ने हुन्छ। तपाईँले यदि समयमा भ्याक्सिन लगाउनु भएको छैन र सही भ्याक्सिन लगाउनु भएको छैन भने पनि ठुलो भएपछि तपाईँको कुखुराहरू मर्ने समस्या आउने गर्दछ। यी कुराहरूमा ध्यान दिनुहोला, समय दिनुहोला। केही समस्याहरू भयो भने हामीलाई कमेन्ट गर्नुहोला। नमस्ते किसान टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँका कमेन्टहरूले नै हामीलाई भिडियोहरू बनाउनको लागि मार्गदर्शन मिल्ने गर्दछ। साथीहरू, तपाईँले गर्नुभएको अपार मायाप्रति हार्दिक आभार व्यक्त गर्दै अहिलेको यो भिडियोबाट क्यामेरामा सनिता घिमिरे, टेक्निकल सपोर्टमा विशाल अधिकारी अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्ते किसान, जय किसान।